छ। र आज हामी विशेष गरिकन आजको वचन हामी बुद्धिको वरदानको बारेमा हामी सुन्न आइरहेका छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वोच्चको प्रभु सर्वशक्तिमान परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, प्रभु तपाईँको आत्माको बारेमा हामीहरू यो बुद्धिको वरदानको बारेमा हामीहरू सिक्नलाई आएका छौँ, बुझ्नलाई आएका छौँ। तपाईँ ज्ञानको आत्मा, बुद्धिको आत्मा, प्रकाशको आत्मा, समशक्तिको आत्मा हुनुहुन्छ प्रभु। र आज तपाईँ परमेश्वरले के भन्नुहुन्छ हामीलाई, तपाईँले प्रभु तपाईँले यो वचन सुन्दा सुन्दै हामीलाई अभिषेक गर्नुहोस्। धन्यवाद प्रभु, हामी तपाईँको वचनलाई हृदयदेखि सुन्नलाई प्रभु आएका छौँ। यसकारण आत्मिक आँखा र कान खोलिदिनुहोस् ताकि व्यवस्थाको उदेकका कुरा सुन्न सकौँ। हे प्रभु, सबै कुरामा तपाईँ पवित्र आत्माले सहायता गर्नुहोस्। यदि तपाईँले सहायता गर्नु भएन भने हामी त केही पनि गर्न सक्दैनौँ। नम्र निवेदन छ प्रभु, तपाईँको पवित्र आत्माले हामीलाई समझ शक्ति खोलिदिनुहोस्। सेवाको सुरुदेखि अन्तसम्म हामी हरेकसँग रहनुहोस् भन्ने प्रार्थना गर्दै आशिष माग्छु यीशुको नामद्वारा, आमेन। फेरि पनि एकपल्ट सबै अनलाइन भाइ बहिनी सबलाई जय मसीह छ। र आज हो हामी तपाईँहरूलाई धेरै तपाईँहरू सेवा गरेर आउनु भएको छ। कति प्रार्थना प्रेमी झुन्डहरू हुनुहुन्छ, कति धेरै धेरै तपाईँहरू सेवामा गरेर आउनु भएको तपाईँहरूलाई म एकदमै इज्जत गर्छु यीशु ख्रीष्टको नाममा। अनि हामी तपाईँमा धेरै धेरै वरदानहरू पनि छ, विभिन्न वरदानहरू परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ। यो परमेश्वरको ठुलो यो उहाँको अनुग्रहको कारणले भिन्नै भिन्नै वरदानहरू हामीलाई परमेश्वरले दिनुभएको छ। सो आज हामीहरू यो विभिन्न वरदानहरू हामीमा छँदैछ, प्रभुलाई धन्यवाद होस्। तर जब मैले वचन पढ्दै थिएँ अनि परमेश्वरको वचन जब मैले पढ्दै थिएँ, मैले यसरी पढ्दा हेरेको थिएँ। अनि प्रस्थान 31 म यसरी पढ्दैछु, 3मा 2देखि, हेर मैले यहूदाको कुलको हुरको नाति उरीको छोरो बर्जिलेललाई नावै काटेर बोलाएको छु, नावै काटेर बोलाएको छु। मैले त्यसलाई परमेश्वरको आत्माले अर्थात् बुद्धि, समझ, ज्ञान र सबै किसिमको कारिगरीको आत्माले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, पितल र जड्नको निम्ति पत्थर काट्ने र काठ खोप्ने काममा र सबै किसिमका काममा कारिगरीमा निपुण काम गरोस् भनेर हो। यहाँनिर परमेश्वरले बर्जिलेललाई बुद्धिको आत्मा दिनुभयो, समझ र ज्ञानको आत्मा दिनुभयो। त्यति मात्रै होइन, सबै किसिमको कारिगरीको आत्माले उसलाई अभिषेक गर्नुभयो, परिपूर्ण पार्नुभयो। सुन, चाँदी, पितल र जल्नुको निम्ति पत्थर काट्ने, काठ खोप्ने काम र सबै काम कारिगरीको निपुण काम गरोस् भनेर बर्जिलेललाई परमेश्वरले विशेष कामको लागि बोलाउनु भयो। अनि नावै काटेर भन्दै हुन्छ, बर्जिलेल, म तिमीलाई यो कारिगरीको आत्माले, ज्ञानको आत्माले, बुद्धिको आत्माले म तिमीलाई अभिषेक गर्दैछु। धेरै कुराहरू थियो, छिनो मार्तोल पनि चलाउनु जान्दथ्यो, ढुङ्गा खोप्ने काम पनि जान्दथ्यो, अनि कस्तो कस्तो ठाउँमा कसरी राख्नुपर्ने कुरा पनि उसको हातमा के थियो, कला थियो। उसले काम जान्ने मान्छे थियो। तर काम जान्ने मान्छे मात्रै भएर भएन, तर बर्जिलेलाई बुद्धिको, ज्ञानको वरदानको खाँचो थियो। आमेन। आज परमेश्वरले यो ज्ञान र बुद्धि सबै किसिमको कारिगरीको आत्मा दिएर बर्जिलेलाई परमेश्वरले नियुक्त गर्नुभएको थियो। र आज बाइबलमा पनि लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको प्रथम खुड्किलो हो भनेर बाइबलमा हामीले पाउँछौँ। र आज प्रिय हामीलाई विशेष गरिकन यो बुद्धिको वरदान हो हामीलाई आवश्यकता छ। अनि तपाईँ र मैले सधैँ पढेको वचन हो, सुलेमान राजालाई परमेश्वरले भन्नुभयो, सुलेमान तिमीलाई म के दिउँ, के चाहन्छौ? सुलेमानले भन्नु सक्ने थियो होला, मलाई त्यो राजालाई पनि मैले जित्न सकौँ, त्यो राजालाई जित्न सकौँ, धेरै धेरै राष्ट्रलाई जित्न सकौँ, मेरो एकदमै ठुलो राष्ट्र बढेर गएको इत्यादि कुराहरू। तर सुलेमान राजाले के मागेको थियो भन्दा सुलेमान राजाले बुद्धिको वरदान मागेको थियो। अनि यो बुद्धिको वरदान मागेको कारण किनभने सुलेमान राजाको एउटा ठुलो उत्तरदायित्व हुन्छ। यसकारण प्रिय, आज यो साधारण कुरो थिएन राजा भएर। यसकारण परमेश्वरलाई सुलेमानले बुद्धिको वरदान मागेको थियो। बुद्धिको वरदान दिनुहोस् भनेर मागेको थियो। र आज तपाईँ र मेरो पनि ठुलो उत्तरदायित्व छ। जब हामी प्रभुमा आयौँ, अर्थात् उहाँले हामीलाई चुन्नुभयो, हामीलाई परमेश्वरले चुन्नुभयो, चुनेर उहाँले आफ्नो मण्डलीमा हामी आयौँ र उहाँको देहभित्र हामीलाई के गरिदिनु भयो? गाभिदिनु भयो। साधारण छैनौँ हामी। सुलेमान राजाको जसरी राजा भएर जिम्मेवारी बढेको थियो, हामी अगाडि त एक्लै थियौँ, आफ्नै आफ्नै दुनियाँमा थियौँ, आफ्नै आफ्नै रीतिरिवाजमा, आफ्नै जाति, आफ्नै आफ्नै संस्कृतिमा थियौँ। तर जब चाहिँ परमेश्वरको बुलाहटमा उहाँले चुनेर हामीहरू जब मण्डलीभित्र आयौँ, यो मण्डलीभित्र आएपछि हामी एक्लै छैनौँ, सारा मण्डलीको हामीहरू एउटा परिवार भएका छौँ। आमेन। अनि परमेश्वरको देहमा हामी गाभिएका छौँ। र यसकारण प्रिय, हामी मण्डलीमा यसरी गाभ्नु भएको कारणले गर्दा हाम्रो ठुलो उत्तरदायित्व छ। अनि भविष्य, मण्डलीको भविष्य, आफ्नो परिवारको भविष्य यति मात्र नभएर पुस्ता पुस्ताको भविष्यलाई हामीहरूले निर्माण गर्ने काम गर्नु परेको छ। अनि यो हाम्रो हातमा छ। अनि आज भनौँ भने यो कति ठुलो कुरा हो। यसै कारण परमेश्वरले हामीलाई बुद्धिको वरदान दिन चाहनुहुन्छ। अनि हामीलाई जब यो जिम्मेवारी रहेछ भनेर हामी बुझ्छौँ भने हामीलाई एउटा कुरोको आवश्यकता देखाउँदै हुनुहुन्छ। त्यो के भने हामीलाई साँच्चै नै बुद्धिको वरदानको आवश्यकता रहेछ। यहाँ बसेर सुन्नु। र यसकारण प्रिय, हितोपदेशमा पनि यसरी, हितोपदेशमा यसरी भनेको छ। के भनेको छ भन्दाखेरि, मैले हिन्दी बाइबल तपाईँहरूबाट गरेँ, हिन्दी बाइबलमा राम्रोसँग मलाई मनपर्छ। अनि यहाँनिर हितोपदेश 23:23 तपाईँ बाइबलमा पल्टाउनुहोस्, ब्यालो हुन्छ, म पढ्दै लान्छु। हितोपदेश 23:23 सत्यलाई किन औ त्यसलाई कहिल्यै नबेच, बुद्धि अर्ती र समझशक्तिलाई किन। हितोपदेशमा 23:23 यसरी भनेको छ। अनि हितोपदेश 21:16 आफ्नो विवेक शक्ति अनुसार नचल्ने मृतकहरूको सङ्गतमा गर्न पुग्छ। आफ्नो विवेक शक्ति अनुसार नचल्ने मृतकहरूको सङ्गत गर्न पुग्छ। अब तपाईँलाई म एउटा गवाही बताउँछु, किन चाहिँ आफ्नो विवेक शक्ति अनुसार नचल्ने, ज्ञान बुद्धि नभएको मान्छे ऊ चाहिँ मृतकहरूको सङ्गतमा पुग्छ भन्दैछ। एउटा मरेको लाससँग तुलना गरेको छ। त्यो मरेको लाससँग सङ्गति गरेर के फाइदा छ? न त्यति बोल्नु सक्छ, न चल्नु सक्छ, न केही गर्नु सक्दैन। अनि एउटा भएको घटना हो, कुनै एउटा ठाउँमा छोराले गभर्मेन्ट सर्भिस गर्थ्यो, छोराले गभर्मेन्ट सर्भिस गर्थ्यो, एकदमै राम्रो। अनि त्यहाँ जाँदा त्यहाँ गभर्मेन्ट सर्भिस गर्ने, अनि उसको आमा, उसको श्रीमती अनि छोराछोरी 3-4 जना थियो। तर यो जवान केटा एकदम साह्रो डर लाग्दो मदपान खान्थ्यो, मदपानमा चुर्लुमै डुबेको हो। अनि यसको बादमा उसले जति पैसा पनि पाउँथ्यो, पैसा पाएपछि उसको आधा सरो भन्दा पनि बेसी महिनैभरि उसले मदपान खाएको ऋण तिर्नु पर्थ्यो। अब यहाँनिर के देख्छौँ भने, अब त्यसो गर्दा घरमा धेरै दुःख र तकलिफ छ र उसको आमा र उसको श्रीमती एउटा उहाँ हाट भन्छ त्यो यतातिर हाटमा एउटा बजारमा जाँड बेच्ने काम गर्यो। अनि आमा र श्रीमतीले चाहिँ जाँड बेच्थ्यो हप्तामा एकपल्ट। जाँड बेचेपछि कति पैसा हुन्छ। अब यो श्रीमती पनि बिस्तारो बिस्तारो पिउनु आदत भयो। बिचरा बुढी आमा र ऊ पनि जान्थ्यो जाँड बेच्नु। अब जाँड बेचेर ल्यायो, हेर्नुहोस् है, त्यो पैसा छ, अलिकति पैसा लिएर आयो जाँड बेचेर। तर यहाँनिर के भयो, श्रीमान पनि श्रीमती पनि पुरै मदपान खायो, मदपानमा डुब्यो। अनि महिना मरेपछि डल्लै आधा सरो भन्दा पनि 3 भाग गएर लगेर त्यहाँनिर के गर्यो, ऋण तिर्नु पर्यो, ऋण तिर्यो। अनि आफूले चाहिँ जाँड बेच्नु बस्यो है। आफू गभर्मेन्ट सर्भिस बेच गरेर ल्यायो, आफूले उडायो। श्रीमती पनि त्यस्तै बानी भयो, बिचरा बुढी आमा के गरोस्, अनि यसरी बेचेर अब त्यो अलिकति पैसा, अन्त उनीहरूले बुझ्नु पर्ने नि, मैले हजार हजार रुपियाँ मदपानको त्यहाँनिर मैले ऋण तिर्छु, अनि म दोबाटोमा बसेर जाँड अलिकति पैसाको लागि जाँड बेच्नु, यो त होइन, यसो त मैले गर्नु हुँदैन। मैले त्यहाँ दोबाटोमा त्यो जाँड बेचेको र चाहिँ दुःख गरेर खानु, अनि कमाएर ल्याएको पैसा मैले जाँड रक्सीकै पैसा त्यहाँ पुरा तिर्नु भनेर उसले सोच्नु सकेन। किन? किनभने उसको यो तातो फलामले डामेको विवेक थियो। बाइबलमा पनि लेखेको छ, तातो फलामले डामेको विवेक भनेर बाइबलमा लेखेको छ प्रिय। यसै कारण अब के भयो त, उसको ठेगाना के भयो? एउटा मृतकहरूको जस्तै सङ्गतिमा पुग्यो। घरमा केही थिएन, घरमा पाहुना जाँदा एउटा राम्रो भने जस्तो ओढ्ने पनि थिएन। कोही मान्छे चिया खानु गयो भने पारी उतापट्टि पल्लोपट्टिबाट दुईटा कप लिएर आउनु पर्छ। आफू भने गभर्मेन्ट सर्भिस गर्ने, अनि पछिबाट नाङ्गो र चिथडा भएर गरिबी अवस्थामा ऋणमा डुबेर श्रीमान बित्यो। अब आमा र त्यो उसको बुढी आमा र श्रीमतीको अनि तिनजना त्यो नानीहरूको पनि बिस्तारो बिस्तारो बाउले जुन पाइला टेकेको थियो त्यही पाइलामा गयो। यसै कारण यहाँ भन्दैछ हितोपदेश 23:23 यसरी भन्छ, सत्य किन, अब त्यसलाई कहिले नबेच, अर्ती बुद्धि अर्ती र समझ शक्तिलाई किन। हेर्नुहोस् है, बेच्न नहीं, बुद्धि और शिक्षा और समझ शक्तिको मोल लेना। यसै कारण प्रिय, हामीलाई बुद्धि र ज्ञानको आवश्यकता छ। जो भाइको बुद्धि र ज्ञान नभएको कारणले रात दिन एउटै कुरामा लागेको कारणले, तर परमेश्वरलाई धन्यवाद होस्, हामीलाई परमेश्वरले आफ्नो चुनेर आफ्नो ठाउँमा ल्याउनु भयो। अनि हामीलाई परमेश्वरले दिन प्रतिदिन ज्ञान र बुद्धिको कुराहरू बाइबलबाट हामीलाई हाम्रो धर्मगुरुहरूले अति राम्रो राम्रो वचनहरू शिक्षाहरू दिएर आज तपाईँ र मैले सुन्दर कुराहरू पाइरहेका छौँ। अनि उपदेशकको 2:26 भन्छ, जो मनुष्य परमेश्वरको दृष्टिमा असल छ र उसले चाहिँ बुद्धि र ज्ञानको आनन्द भोग गर्नेछ। आमेन। परमेश्वरको दृष्टिमा जो मान्छे असल छ उसले चाहिँ ज्ञान र बुद्धि आनन्द भोग गर्नेछ भनेर भन्दैछ। अब हामी तपाईँ र मलाई यो कुरो थाहा छ, सधैँ पढेको पद हो। युसफलाई हेर्नुहोस् त, युसफलाई कस्तो कस्तो दुःख आएको थियो, परीक्षा आएको थियो, तरै पनि युसफ परमेश्वरसँग डराउने व्यक्ति थिए, डराउने व्यक्ति थियो अनि इमान्दार थियो। पोतिफरको घरमा युसफलाई त्यहाँ लगाउँदाखेरि पनि कस्तो किसिमको परीक्षा आउँदा पनि तर ऊ मालिकप्रतिको इमान्दार भएको कारणले गर्दा अनि उसले परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिलाई आफूमा भएको इमान्दारपन र परमेश्वरको भयले गर्दा उसले पाएको ज्ञान र बुद्धिलाई सुरक्षा राख्यो। आमेन। आज हाम्रो इमान्दारपन, हामी जब इमान्दारी हुन्छौँ, हाम्रो इमान्दारपनले परमेश्वर दिनुभएको ज्ञान र बुद्धिलाई सुरक्षा राख्न सक्छौँ। युसफले त्यो ज्ञान र बुद्धिलाई परमेश्वरको डर र भय र इमान्दारपनमा राखेको कारणले, उसको ज्ञान र बुद्धिलाई सुरक्षा पाएको कारणले उसलाई परमेश्वरले यस्तो ज्ञान र बुद्धिको प्रकाश दिनुभयो कि परमेश्वरले सारा इजरायलमा अनिकाल आउँदा अनिकालमा मर्न भन्दा अघि युसुफले अन्न कस्तो प्रकारले सञ्चय गर्नुभएको थियो, त्यो ज्ञान र बुद्धि परमेश्वरबाट युसुफले पाएको थियो। नत्र भने संसारको सबै अनिकालमा उनीहरू खतम हुने। यसकारण आफ्नो इमान्दारपनले, सोझोपनले, परमेश्वरको डर र भय राखेको कारणले हामीलाई दिनुभएको वरदान, ज्ञान र बुद्धिको वरदानलाई हामीले सुरक्षा राख्न सक्छौँ। हो, हामीलाई धेरै किसिमको वरदानहरू छ प्रिय, धेरै धेरै वरदानहरू छ। तपाईँमा धेरै वरदान छ, धेरै धेरै वरदानहरू छ। तर कहिलेकाहीँ हामीले यो किसिमको ज्ञान र बुद्धिको वरदानले सबै वरदानहरूलाई टेको दिनु सक्छ। अनि यो ज्ञान र बुद्धिको वरदान छ भने हाम्रो मण्डलीमा रिभाइभल हुन्छ, त्यहाँ कुनै किसिमको अप्ठ्यारो असजिलोपन हुँदैन। परमेश्वरले त्यो ज्ञान र बुद्धिद्वारा हामीबाट भइकन परमेश्वर मण्डलीको सुरक्षा गर्नुहुन्छ। आमेन, हालेलुया। ओ परमेश्वर यसरी दिनुहुन्छ ज्ञान र बुद्धि। उपदेशकको 7:12 भन्छ, क्योंकि बुद्धि आड़ रुपए के आड़ का काम देता है। बुद्धिले काम गर्नु सक्छ अघि, तर हामीलाई ज्ञानले चाहिँ सर्वश्रेष्ठ दिनुहुन्छ। उपदेशकको 7:12 म पढ्छु। उपदेशकको 7:12 रुपियाँ पैसा भन्दा बरु बुद्धि प्राप्त गर, बुद्धिलाई चिन्नेले त्यसबाट जीवन पाउँछ र त्यो त्यसको निम्ति लाभदायक हुन्छ। र यसकारण त्यो लाभदायक ले आफ्नो प्राणको रक्षा पनि गर्छ। त्यो सुन्दर कुरा हेर्नुहोस् त, लाभदायक हुन्छ। अनि एउटा कुरा म तपाईँको ध्यानलाई ल्याउँदैछु, हामीहरू बाइबल खोलिरहँदैनौँ। यहेजकेलको 28:4 सोरको राजालाई परमेश्वरले यति भयङ्कर ज्ञान दिनुभयो, बुद्धि दिनुभयो, भयङ्कर धन प्राप्त गर्यो सोरको राजाले। यहेजकेलको 28:4 यति, तर त्यो राजा यति साह्रो घमण्डी भयो, घमण्डको कारणले उसले परमेश्वरबाट पाएको ज्ञान, बुद्धि र ज्ञानलाई दुरुपयोग गर्यो। परमेश्वरले हामीलाई दिनुहुन्छ वरदानहरू, धेरै धेरै वरदानहरू दिनुहुन्छ। कोही अन्य भाषा बोलिरहेको छ, कोही अगमबानी बोल्नुहुन्छ, अगमबानी उल्था गर्ने वरदान, धेरै वरदानहरू दिनुहुन्छ। तर कहिलेकाहीँ हामीले आफ्नै खुट्टामा बन्चरो हिर्काउँछौँ। कहिलेकाहीँ यो परमेश्वरले दिनुभएको सुन्दर वरदानहरू आत्मिक घमण्डको कारणले गर्दा कहाँ हराइ पठायो हामीलाई थाहा हुँदैन। यो राजालाई यति भयङ्कर, त्यो भयङ्कर सोरको राजा यति भयङ्कर यहेजकेलमा पाउँछौँ, तर यो सोरको राजाले परमेश्वरले दिनुभएको सबै ज्ञान र बुद्धिलाई दुरुपयोग गरिदियो। हामीले कहिले पनि परमेश्वर दिनुभएको वरदानलाई दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई यो वचनले परमेश्वरले सिकाउँदै हुनुहुन्छ। अब यहाँनिर उसले परमेश्वरको अधीनतामा युसुफलाई हेर्नुहोस् त, परमेश्वरको अधीनतामा बस्यो, झेलमा गयो, खाडलमा गयो, कस्तो कस्तो दुःख पाएर तापनि परमेश्वरको अधीनतामा रहेको कारणले गर्दा ओ युसुफले पछिबाट एउटा ठुलो शासक बन्न पुगेको थियो। अनि ऊ माथि पुगेको कारणले गर्दा अनिकालग्रस्त सबैजनालाई अन्न बटुले। आमेन। आफ्नो टाढोमा भएको दाजुभाइ, आमा बाबु सबैलाई अँगालो लाएर आफ्नो जग्गामा ल्याए। ईश्वरीय ज्ञान र बुद्धिले हामीले अनिकालग्रस्त भाइ बहिनीलाई हामी दिन सक्छौँ। परमेश्वरबाट पाएको ज्ञान र बुद्धिबाट हामी जब बाइबलहरू पढ्छौँ, परमेश्वर दिनुभएका प्रकाशहरू जब हामी पाउँछौँ, अनि यो कुरा हामी सारा भाइ बहिनीहरूलाई हामी बाँडिदिन सक्छौँ। आमेन। उनीहरू वचनको अनिकाल कहिले हुँदैन। हालेलुया।
यसकारण परमेश्वरले हामीलाई यति सुन्दर कुरा दिनुहुन्छ र यो ज्ञान र बुद्धिको कारणले प्रिय हामीले हाम्रो मण्डलीको रक्षा गर्न सक्छौँ। यो बडो ठुलो वरदान हो। अनि यो वरदानले हामी सबैको लागि फाइदा हुन्छ, किनभने परमेश्वरको डर र भयमा रहेर यो परमेश्वर दिनुभएको वरदानले सबै कुरालाई फाइदा हुन्छ। अनि यो हामी प्रयोग पनि गर्नुपर्छ अनि मण्डलीमा ठुलो लाभदायक हुन्छ, अनि परिवारमा अनि समाजमा पनि। मूर्ख भएर होइन, तर बुद्धिमानी भइकन। अनि आज हामीलाई परमेश्वर दिनुभएको वरदान हो, यसलाई चाहिँ हामीले एकदमै होसियार हुनुपर्छ। कहिलेकाहीँ आफ्नो वरदान बलिदान वरदानलाई हिफाजत गर्नुको लागि म भन्ने कुरालाई हामी छोड्नुपर्छ। प्रभुले त्यसै चेलाहरूको कुरा दिनु भएन त्यो वरदानले। र आज प्रिय हामीलाई यस्तो मिठो कुरा परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। अनि अर्को कुरा, हामी आमाहरू हौँ, हामी आमाहरूलाई झन् कति कुरो खाँचो छ। मैले जब बाइबल स्टडी गर्दै थिएँ, म कति साह्रो रुएँ, म रुएँ, प्रभु म अन्य जाति हुँदाखेरि बाइबल थिएन हातमा, यो किसिमको शिक्षा मैले पाएको थिइनँ, त्यस कारणले गर्दा मैले आफ्नै यो लगाएँ, आफ्नै इच्छा गरेँ, मैले कति कुरा बिराएको रहेछु। तर यो बाइबल स्टडी जब गर्दै थिएँ म साह्रो रुएँ। अनि मैले के देखेँ भने हामी आमाहरूले यति साह्रो प्रभुसँग गएर रोएर, प्रभु मलाई ज्ञान र बुद्धिको वरदान दिनुहोस्, मैले मेरो नानीहरूलाई ठिकसँग परवरिस गर्न सकौँ, मेरो घरलाई ठिकसँग चलाउन सकौँ, मलाई यस्तो बुद्धि र ज्ञान दिनुहोस् भनेर हामीले, अनि हामीमा भएको ज्ञान र बुद्धि परमेश्वरबाट पाएको कुराले हामी धेरै दिदीबहिनीलाई हामीले राम्रो कुराहरू, अर्ती बुद्धि राम्रो कुरा सिकाएर लान सक्छौँ। अनि त्यही दिदीबहिनीले सिकेर उनीहरूले पनि आफ्नो परिवारलाई एउटा सुख र आनन्द ल्याउँछ। आमेन। अनि ज्ञान र बुद्धिले आनन्दमा परिवारलाई परिवर्तन र मण्डलीलाई परिवर्तन गर्छ। आमेन, हालेलुया। अनि आज हामी आमाहरूलाई हो ज्ञान र बुद्धि हामीलाई कति साह्रो खाँचो छ, हामीलाई सबै कुरो सम्हालेर लानुपर्छ। यसकारण झन् बेसी परिवारको लागि पनि हामी धेरै कुरा सायद माग्यौँ होला, तर यो ज्ञान बुद्धिको हामीलाई वरदानको अत्यन्तै आवश्यकता हामीलाई छ। अनि दानियलको 11:32 भन्छ, जो मानिसहरूले परमेश्वरको ज्ञानलाई हिफाजत गरेर राखेको छ, ऊ जहिले पनि हिया बाँधकर बडे काम करता है भन्छ। बडा साहससँग ठुलो ठुलो समस्यालाई हल गरिदिन्छ, जस्तै परिस्थितिको पनि सामना गर्नु सक्छ जो परमेश्वरको ज्ञान राख्छ। आमेन। हामीलाई परमेश्वरको ज्ञानको वरदान नभएको कारणले सानो चित्त दुख्दा पनि हामी मण्डलीदेखि कहाँ जान्छौँ, मन दुखाएर हामी चर्चमा पनि आउनु मन पर्दैन। हामी ज्ञान बुद्धिको कमी कारण क्षमा पनि गर्नु सक्दैनौँ। अनि यहाँ दानियलमा भन्दैछ कति मिठो कुरा, त्यो दानियल यति त्यो सिंहको मुखमा आगोमा हालिदिँदा पनि, किनभने उसले परमेश्वरको ज्ञान र भय राखेको कारणले गर्दाखेरि जस्तै परिस्थितिभित्र पनि म हिम्मत गरेर अगाडि बढ्छु। अब त झन् यो कुरा हामीलाई ज्ञान र बुद्धिको अत्यन्तै आवश्यकता छ, किनभने संसार कुन गतिमा जाँदैछ। आज हामीले धेरैलाई ढाडस दिनुको लागि हो यो कुराको आवश्यकता हामीलाई पर्छ। र हामी हरेक विश्वासीले हामीले परमेश्वरलाई जान्नु सबैभन्दा उच्च अनि सबैभन्दा असल ज्ञान पाउनु हो। परमेश्वरलाई जान्नु सबैभन्दा उच्च अनि असल ज्ञान पाउनु हो। र हामीले किनभने यर्मया 9:23 र 24 भन्छ, यता ज्ञानीले घमण्ड नगरोस्, घमण्ड गर्छ भने परमेश्वरलाई जान्दछु, परमेश्वरलाई बुझ्दछु, परमेश्वरलाई चिन्दछु भनेर भनोस् भनेर यर्मयाले भन्दैछ। अनि प्रिय, आज परमेश्वरमा भरोसा राख्नु चाहिँ विश्वास बढेर जानु हो। आमेन। जति भरोसा गर्छौँ त्यति। अनि त्यो ज्ञान हामीलाई परमेश्वरले दिनुभएको छ, बुद्धिको वरदान, ज्ञानको वरदान, यसले हामीलाई परमेश्वरको नजिकमा लाँदै लानुहुन्छ। परमेश्वरको अचम्मको बन्दोबस्त, परमेश्वरको बुलाहटलाई थाहा पाउँछौँ, हाम्रो जिम्मेवारीलाई थाहा पाउँछौँ। प्रिय, हामीलाई परमेश्वरले यति राम्रोसँग त्यो ज्ञानको गोरेटोमा डोराएर हामीलाई लाँदै गरेको हुन्छ। आमेन। अनि परमेश्वरमा भरोसा राख्दा हाम्रो विश्वास पनि बढेर जान्छ। अनि बाइबलले हामीलाई यो बताउँछ, विश्वासीहरूलाई, जो विश्वासीहरू छ, जो हामी बाइबल यसरी भन्छ, जो विश्वासीहरू छन् तिनीहरू सबैजना के भएछ? ज्योतिका सन्तानहरू हुन्। आमेन। कति मिठो कुरा हेर्नुहोस् त। यसकारण आज पवित्र आत्माको अभिषेक हामीहरू पाएको हौँ। पवित्र आत्माको विशेष काम यो हो। के हो पवित्र आत्माको अभिषेक पाएको? अनि पवित्र आत्माले के काम तपाईँ र मलाई गर्न चाहनुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई सत्यको बाटोमा अगुवाई गरेर लानुहुन्छ। आमेन। त्यो ज्ञान परमेश्वरले हामीलाई दिनु, साँचो बाटोमा हामीलाई डोराउँदै डोराउँदै लानुहुन्छ। अनि हामी विश्वासीहरू त्यस्तै नै प्रेममा दृढ भएर रहन्छौँ। हेर्नुहोस् है, मपीबोशेत खुट्टाको दुईटा लङ्गडे थियो। त्यो लङ्गडे पनि कसरी भयो भन्दाखेरि खेदेर लाँदाखेरि उसको धाई आमाले बोक्दा भाग्दाखेरि त्यो नानीलाई बचाउँदा भाग्दा नानी लड्यो, मपीबोशेत दुईटै खुट्टा लङ्गडा भयो। पछिबाट दाउद राजाले थाहा पाएर आफ्नो साथी जोनाथनलाई सम्झना गरेर मपीबोशेतलाई बोलाएर ल्यायो। अनि मपीबोशेत दुईटै खुट्टा लङ्गडा थियो। अनि त्यो बैशाखीमा आउँथ्यो। अब लङ्गडा त कसरी आउँथ्यो होला, बैशाखीमै आउँथ्यो। अनि राजाको एकदम एकदम हात्तीको दाँतको मेजमा सुनको कचौराहरू, सुनको त्यो थालहरू, चाँदीको थालहरू, राजाको अब यस्तो खानेकुरो मिठो भोजनमा उसलाई भने मपीबोशेतलाई, जीवनभर तिमी हे मसँग टेबलमा बसेर खानु, तिमी टेबलमा बसेर खानु। राजा त्यो घल्ट्याङ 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 गर्दै आयो होला, एउटा कल्पना, उफ कस्तो घल्ट्याङ घल्ट्याङ गर्दै आयो, यो लट्ठी पनि ठटाउँदै, यो मेरो यत्रो खाना वरिपरि भएको छ, यो लङ्गडे मान्छे भनेन राजाले। जब टेबलमा मपीबोशेत बस्यो, उसको दुईटा खुट्टा, लङ्गडे खुट्टा चाहिँ टेबलभित्र लुकेको हुन्थ्यो, यति मात्रै देखा पर्थ्यो। टेबलभित्र खुट्टा, विकलाङ्ग खुट्टा टेबलभित्र लुकेको हुन्थ्यो, टेबलले लुकाएको हुन्थ्यो। हालेलुया। अनि त्यो सुनको कचौरामा राजासँग बडो सान, हुन ऊ पनि राजाकै छोरा थियो, नाति थियो होइन मपीबोशेत। तर अब त्यहाँनिर दाउदको के भयो, मिठो मिठो खाना खाँदैछ। मेरो प्रिय, आज तपाईँ र मलाई परमेश्वरले राजाको राजा, सेनाहरूको परमेश्वरको मेजमा तपाईँ र मलाई यो ज्ञान र बुद्धिको वरदानको भण्डारमा मिठो मिठो यहाँ हामीलाई पवित्र आत्माको अभिषेकको कुराहरू यहाँ पस्केर दिइरहनु भएको छ मेजमा। हामी आयौँ, हामी जस्तो छौँ ठिकै छ, आयौँ। हाम्रो कतिवटा कुरा लङ्गडा छ हाम्रो जीवनमा, हामी कमजोर छौँ, पढेको छैनौँ होला, पैसा पनि छैन, हामी दुःख पाएको होला, आज खायो भोलि के खायो होला, हामीलाई धेरै धेरै कष्ट कुरा, मान्छेले हामीलाई मन पनि पराउँदैन होला, जस्तो सुकै किन नहोस्। तर जब हामी आउँछौँ परमेश्वरको निम्तोलाई स्वीकार गरेर, हामीलाई परमेश्वर ओ यो किन आइरहेको भन्नुहुन्न। हालेलुया। परमेश्वर पिताले आफ्नो प्रिय पुत्र प्रभु येशू ख्रीष्टलाई हेरेर, उहाँको बलिदानलाई हेरेर तपाईँ र मलाई उहाँको नानीहरू सम्झना गरेर पिताले हामीलाई दामी दामी अभिषेकको भोजनहरू दिनुहुन्छ। आमेन। पवित्र आत्माको वरदानको भोजनहरू दिनुहुन्छ। आमेन। जसमा त्यो वरदान र आशिष पाएर हामीले ज्ञान र बुद्धिमा बढेर आफ्नो मण्डलीको सुरक्षाको लागि र आउँदो दिनको लागि सामना गर्नुको लागि हियाव बाँध्नु, साहस बाँधेर अघि बढ्नुको लागि परमेश्वरले दामी दामी खाना हामीलाई दिँदै हुनुहुन्छ। आमेन। आज तपाईँ र म मपीबोशेत आएको छौँ यो टेबलमा, यति मिठो मिठो परमेश्वरले आज तपाईँ र मलाई बाइबलको अध्ययनमा लाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद हो। यस्तो मिठो ज्ञान र बुद्धिको कुरा तपाईँ र मलाई परमेश्वर दिनुभयो।
अनि यो कुरा सिकाएर र अभिषेक गरेर हाम्रो आउँदो पुस्तालाई सम्हाल्नु, मण्डलीलाई सम्हाल्नु, समाजमा कसरी जिउनु, परमेश्वरको छोराछोरी भनेर हरेक डिसिप्लिनहरू, हरेक कुरा प्रभुले हामीलाई आज तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। आमेन। यो परमेश्वरको प्रेम हो। यसकारण प्रिय, औ म त सक्दिनँ, म त जान्दिनँ, के हो के हो नभन्नु। हाम्रो सबै मन नपर्ने कुरा होला, अरूलाई पनि मन पर्दैन होला, कतिपल्ट आफैलाई मन पर्दैन। जाउँ त्यो टेबलमा हामी बसौँ, त्यो टेबलले हाम्रो सबै यस्ता नराम्रा कुराहरूलाई लुकाइदिनुहुन्छ। अनि परमेश्वरले असल कुराहरू भरिदिएर त्यो नराम्रो कुरालाई पनि राम्रो बनाइदिन्छ। आमेन। यो परमेश्वरको हाम्रो लागि वरदान हो अनि परमेश्वरको बन्दोबस्त पनि हो। यसै कारण परमेश्वरले आज तपाईँ र मलाई त्यो मेजमा हामीलाई डोराएर अगुवाई गरेर ल्याउँदै हुनुहुन्छ। अनि परमेश्वरले आज हामीलाई त्यो ज्ञान, हामीलाई त्यो बुद्धि हामीलाई दिँदै हुनुहुन्छ। अनि जति हामी पाउँछौँ हाम्रो विश्वास बढ्छ। विश्वास बढेपछि हामी प्रेममा दृढ भइरहन्छौँ। अनि त्यो ज्ञानको ढोकाबाट हामीले हाम्रो प्रभुलाई, उद्धारकर्तालाई हामीले देख्न सक्छौँ। आमेन। अर्को उदाहरण के हो भने, जब हामी ज्ञानले परमेश्वरको चित्रलाई हामीलाई खिचिदिनुहुन्छ, परमेश्वरको योजनाहरू हामी बुझ्न सक्छौँ, परमेश्वरको के इच्छा रहेछ मेरो जीवनमा, मेरो लागि के बुलहाट रहेछ, मैले मेरो मण्डलीमा आएर मैले के गर्नुपर्ने रहेछ, मेरो उत्तरदायित्व के रहेछ भनेर त्यो कुरालाई हामी बुझेर जान्छौँ। प्रिय, जति बुझेर प्रभुको सेवा गर्छौँ त्यति हामी मण्डलीको सेवा गर्नु नै प्रभुलाई माया गर्नु, मण्डलीलाई माया गर्नु, प्रभुलाई माया गर्नु, प्रभुलाई माया गर्नु, मण्डलीलाई माया गर्नु, सारा विश्वको भाइ बहिनीलाई माया गर्नु। आमेन। सारा त्यो अन्य जाति भाइ बहिनीलाई जति प्रेममा र ज्ञानमा डुबेर जान्छौँ परमेश्वरको भय र डरमा राखेर, अनि उहाँले त्यो ज्ञानको गोरेटोमा जति हामीलाई डोराउँदै लानुहुन्छ, हाम्रो हृदयभित्र त्यति अरूको लागि प्रेम र वास्ता बढ्दै जान्छ। आमेन। हालेलुया, हालेलुया। अनि जति सेवा गर्छौँ हामी त्यति प्रभुलाई माया गर्न थाल्छौँ। हामी प्रभुलाई कहिले देखेको छैन, कहिले सुनेको छैन, कहिले जानेको पनि छैन। यसै कारण यर्मियाले भन्यो, ओ तिमीहरूले चाहिँ आफ्नो ज्ञानमा आफ्नो बलमा घमण्ड नगर, आफ्नो कुनै कुरामा घमण्ड गर्छ भने परमेश्वरलाई जानेको छु, बुझेको छु भन। इजरायलीलाई किन भनेको त? किनभने डोराउँदा डोराउँदै आत्माको अभिषेक गर्दा गर्दै परमेश्वरले आशीर्वाद दिँदा दिँदै दिँदा दिँदै पनि के भयो भन्नुहोस् त? इजरायलीहरूले परमेश्वरलाई पिठ फर्काइदियो। त्यसै कारण यर्मियाले भन्दैछ, परमेश्वरलाई बुझ, परमेश्वरलाई जान भनेर भन्दै हो। जति जिम्मेवारी बुझ्दै जान्छ, परमेश्वरको ज्ञानको गोरेटोमा हामीलाई डोराउँदै जान्छ, हामी परमेश्वरलाई छर्लङ्गै उहाँको इच्छा र योजनालाई बुलाहटलाई देख्छौँ। मेरो बहिनीले आया आया म बिमार भएँ, यस्तो भएँ भनेर भन्यो। मैले भने, बहिनी तेरो मेडिसिन तेरै हातमा छ त, तेरो लागि दबाई तेरो हातमा छ, किन तैँले नचलाएको, कहिलेसम्म तैँले बुझ्दैनस् बहिनी? अन्त के हो भने उसले भने, तैँले ट्र्याक्स लिएर त्यो गाउँ गाउँ तल तल पान्दमको तल तल गएर गाउँ गाउँ गएर ट्र्याक्स मारिस्, ठिकै छ, अरू मण्डलीले मण्डली खडा गर्यो, तर जे भए पनि मण्डली खडा भयो, तैँले बाँडेको ट्र्याक्स त्यहाँ कोही पनि पुगेको थिएन, अहिले दुई तीनवटा मण्डली त्यहाँ खडा भयो। बहिनी गएर प्रार्थना गर्दा बिमारीहरू जाति भयो, धेरैले सुसमाचार ग्रहण गर्यो। अब यस्तो त्यही हो तेरो लागि मेडिसिन, सेवा नै तेरो लागि दबाई हो। त्यही सेवाले तँलाई स्ट्रेन्थ दिन्छ, तँलाई कहिले ओछ्यानमा पर्नु दिँदैन, तँलाई कहिले निराश हुनु दिँदैन तेरो सेवाले। तैँले परमेश्वरको सेवा गरेको कारण त्यो दबाई निकाल लगा, प्रभु म जान्छु अब तपाईँको सेवा गर्ने, सब बिमारी तपाईँले हटाउनुहुन्छ भनेर भन्, तँलाई परमेश्वर नयाँ शक्ति, नयाँ ज्ञान र बुद्धि दिनुहुन्छ। आमेन। उसले रुँदै भन्यो, ओ दिदी तैँले मलाई हेर, मेरो अवस्था अब कस्तो छ, तँ जान्दछस् मेरो अवस्था, सबै कुरो विकलाङ्ग भएको, न कान सुन्छु, न आँखा राम्रो देख्छ, न भुँडीमा जाली लगाएको, धेरै कुराहरू छ, तर किन आजसम्म म खडा छु?
किनभने मैले परमेश्वरको जो सेवा गरेँ त्यो सेवा नै मेरो लागि मेडिसिन हो। आमेन। त्यही सेवामा म भर परेर परमेश्वरको सेवा मेरो बुलाहट रहेछ, मैले यसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ तबसम्म माटोमा मिल्दैन। हामी माटोले पनि परमेश्वरको महिमा गर्नुपर्छ। जब हामीलाई अन्तिम माटो दिन्छ त्यो माटोले पनि परमेश्वरको महिमा गर्नुपर्छ। ओ परमेश्वरले हामीलाई उहाँको ज्ञान र बुद्धि दिएर उहाँको गोरेटोमा तपाईँ र मलाई डोर्याउनुहुन्छ। अनि जति सेवा गर्छौँ प्रभुलाई चिन्दै जान्छौँ हामी, जति सेवा गर्छौँ प्रभुको नजिक जान्छौँ, प्रभुलाई प्यारो गर्छौँ। हेर्नुहोस्, जबको त्यसै कारण चाहिँ यर्मियाले जोरसँग भन्दैछ, के भन्दैछ? ओ तिमीले चाहिँ के गर, म परमेश्वरलाई जान्दछु, बुझ्दछु, चिन्दछु भन। हो, र प्रभुलाई बुझ्न थाल्यौँ भने हामी विशेष गरिकन यीशु मसीहको विशेषतालाई हामी जान्न सक्छौँ। मैले के गर्नुपर्छ, ओ मलाई किन चाहिँ प्रभुले आफ्नो मण्डलीमा ल्याउनु भयो, के कुरोको खाँचो छ भनेर हामीहरू यो कुराहरू विशेष गरिकन तपाईँ र मैले जान्न सक्छौँ। अनि यहाँनिर के भन्दा साह्रो मिठो लाग्छ मलाई, प्रभुले धेरै माया हामीलाई। यर्मियाको 3:15 अनि मेरो हृदयले रुचाएको गोठाला म तिमीलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोराउने छन्। अनि यर्मियाले इजरायललाई भनेको थियो, एक दिन परमेश्वरको यो वचन यर्मियाले भन्दैछ, म हृदयले, यहाँ भन्दैछ परमेश्वरले, मैले रुचाएको, हृदयले रुचाएको गोठाला म तिमीलाई दिनेछु, जसले तिमीलाई ज्ञान र बुद्धिसित डोर्याउनुहुनेछ। प्रिय, आज तपाईँ र म पनि हृदयले रुचाएको मेरो नानी जवानहरूलाई, हृदयले रुचाएको मेरो छोराछोरीहरू, हामी आमाहरूलाई हृदयले रुचाएको मण्डलीको आमाहरू, म तिमीलाई यस्तो ज्ञान र बुद्धि दिनेछु। यहाँ गोठालो भन्नुभएको छ, दुई तिनवटा आमालाई डोराएर हिँड्नु पनि गोठालोको काम गरेको जस्तै हो। एउटा जवान जवान छोराले तिन चारजना लापरवाही जीवन बिताइरहेको जवानहरूलाई अँगालो मारेर, जवानीहरूले अँगालो मारेर, प्रभु नचिनेकोहरूलाई अँगालो मारेर जब डोराउँदैछ भने सत्यको बाटो र ज्ञानको बाटोमा डोराउँदै गरेको हुन्छ। आज तपाईँ र मलाई परमेश्वर, मैले हृदयले रुचाएको छोरीहरू, हृदयले रुचाएको छोराहरू, अब तिमीले अरूहरूलाई ज्ञान र बुद्धिद्वारा डोराऊ। यसकारण आज हामीमै ज्ञान र बुद्धिको कमी छ भने हामीले कसरी उनीहरूलाई डोराउनु? यसकारण अति आवश्यकता छ हामीलाई ज्ञानको वरदान, बुद्धिको वरदान प्रभु मलाई दिनुहोस्। यो एउटा वरदान, वरदानकै अगमबानी, अन्य भाषा, वचन प्रकाश इत्यादि यो वरदानहरूको साथमै ज्ञान र बुद्धिको वरदान पनि हामीलाई जो एकदमै वरदान हामीलाई परमेश्वरले हामीलाई दिनुभएको छ। यसकारण हामीले अरूलाई अगुवाई गर्नुपर्छ। र अब के हुन्छ भने तिनीहरूले थाहा गर्नेछ परमेश्वरको मानिसहरू हगि आत्मिक जागृति, नैतिक शुद्धताको निम्ति अगुवाई गर्नुको लागि हामीलाई ज्ञान र बुद्धिको आवश्यकता परेको छ। प्रिय, हामीलाई परमेश्वरको त्यो ज्ञान अनि बुद्धिको आवश्यकता परेको छ। अनि यहाँनिर हामी के देख्छौँ भने अनि भजन सङ्ग्रह 107:3 यसरी भनेको छ, जो बुद्धिमान छ त्यसले यो कुरा ध्यान दिनेछ र तिनीहरूले परमेश्वरको करुणालाई विचार गर्नेछ। कति मिठो कुरा, परमेश्वरको करुणालाई ज्ञानले चाहिँ ढोकाहरू गरिदिन्छ अनि ज्ञानले चाहिँ हाम्रो आशाहरूलाई दृढ गराउँछ। अनि यहाँनिर के भन्दैछ भने यर्मियाको 49:7 पदमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, के तेमानमा अब कोही बुद्धिमान छैन? के विवेकीहरूको सल्लाह नष्ट भयो? के तिनीहरूको बुद्धि बिग्रियो? यर्मया 49:7 हेर्नुहोस् है, एदोमको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, के तेमानमा अब कोही बुद्धिमान छैन? के विवेकीहरूको सल्लाह नष्ट भयो? के तिनीहरूको बुद्धि बिग्रियो? एदोम भनेको एदोमीहरू, याकुबसँग डाह गर्ने दाजुभाइ तर जेलस गर्ने, तपाईँलाई थाहा छ अघि उत्पत्ति 36:1 हामी पढ्छौँ। अनि यिनीहरू मृतक सागरको दक्षिण पारिपट्टि पहाडी इलाकामा बसोबासो गर्थे। अनि तिनीहरू जहिले पनि इजरायलीहरूसँग रात दिन शत्रुता थियो। अवधिको किताबमा हामीले सफासँग त्यसमा पढ्छौँ। अनि एदोमीहरूमा एकदमै उनीहरू घमण्ड थियो, इजरायलीहरूप्रति तीव्र घृणा थियो, रात दिन लडाइँ गर्ने जेलस थियो। किन भन्दा उनीहरूमा के छ, अघि नै यहाँ पढ्यो, किन तिनीहरूको बुद्धि बिग्रियो? के तेमानमा सल्लाह गर्ने राम्रो मान्छेहरू कोही पनि छैन? विवेक भएकी विवेकहरूको सल्लाह नष्ट कसरी भयो? तिनीहरूको बुद्धि कसरी बिग्रियो? आज एसाउ एदोमी जात, एसाउकै वंश अब तेरो एदोमी। सो यसकारण प्रिय, ज्ञान र बुद्धि नष्ट भएको कारणले गर्दा ठुलो जोखिम पनि उठायो, अन्तमा दाजुभाइमा त्यस्तो साह्रो निष्प्रेम भयो, अन्तमा श्राप पनि पायो, ठुलो जोखिम उठायो। हामीलाई, मलाई यही हो, हामीहरू आज हेर्दै जाँदा हामीलाई एकदमै परमेश्वरसँग हामीहरू धेरै बुद्धिको वरदानको खाँचो छ, ज्ञानको वरदानको आवश्यकता परेको छ। अनि हामीले ज्ञानले हाम्रो विश्वासलाई बढाउँछ। अनि त्यसरी नै हामी भएको ख्रीष्टको प्रेमलाई दिन प्रतिदिन हामीलाई दृढ गर्दै दृढ गर्दै दृढ गर्दै जान्छ। यसकारण प्रिय, मैले अघि तपाईँहरूलाई भनिहालेँ, त्यो तातो फलामले डामेको विवेक। म कहिलेकाहीँ प्रार्थना गर्छु, प्रभु मेरो नानीहरूलाई, हामीलाई, मलाई तातो फलामले डामेको विवेक जस्तो चाहिँ नहोस्। कस्तो अचम्मैको कुरा होइन, म छक्कै परेँ। म एकदम राम्रो चिन्छु त्यो घरानालाई, म त्यहाँ गएको पनि, धेरै सुसमाचार सुनाएको पनि तिनीहरूलाई। कस्तो मूर्ख बाबु होइन, त्यत्रो काम गर्ने मान्छेको गभर्मेन्ट सर्भिस घरमा केही छैन। अनि जम्मै पैसा लिएर चाहिँ ऊ महिनाभरिको दिनु अरे त्यहाँनिर, ऋण तिर्नु अरे। अनि आफ्नो अलिकति जाँड बेचेको पैसा चाहिँ फेरि त्यसले के गर्नु अरे, त्यो जाँड बेचेर चाहिँ घर चलाउनु, कति पनि चल्छ होला। अनि डल्लै पैसा चाहिँ त्यहाँ। अनि नानीहरू आफ्नो सबैजना, अन्त अहिले चाहिँ अब केही पनि छैन, खण्डर जस्तो भएको छ। यसकारण प्रभुलाई हामी धन्यवाद चढाउनु पर्छ। आज परमेश्वरले हामीलाई यति राम्रो मण्डलीभित्र ल्याउनु भयो प्रिय। तपाईँले, मैले, हामी सबैले आफ्नो आफ्नो मण्डलीको लागि साह्रो धन्यवाद चढाउनु पर्छ है। हामी कहाँ थियो? दाउदले भजन सङ्ग्रह 113:5-6 पदमा चाहिँ, हे परमेश्वर, म त धुलोमा घुरेनमा फ्याँकेको थिएँ, तपाईँले मलाई घुरेनको धुलोबाट उठाएर तपाईँले पवित्र प्रजासँग गाभ्नुभयो अनि सुखी आमा जस्तै घर गन्ती गर्न दिनुभयो। म त्यही भन्छु, प्रभु म घुरेनमा फ्याँकेको, तपाईँले मलाई उठाएर ल्याएर मेरो सन्त खोलामा मण्डलीमा गाभिदिनु भयो, मेरो मण्डली। हो, हामी आफ्नो प्रिय मण्डलीलाई प्राण भएसम्म विश्वासी रहौँ। आफ्नो प्रिय मण्डलीको लागि तपाईँले जो गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ, तपाईँ माया गरिरहनु भएको छ, तपाईँले मण्डलीको जागृतिको लागि उपवास प्रार्थना गरिरहनु भएको छ। अब यो सबै कुराहरू कति सुन्दर र असल कुराहरू छ। अनि परमेश्वरले निश्चय पनि तपाईँलाई ज्ञान र बुद्धिको वरदान दिनुभएको कारणले आजसम्म तपाईँले मण्डलीको लागि सेवा गरिरहनु भएको छ र अझै पनि माग्दै जाउँ। अनि यो ज्ञान र बुद्धिलाई, यो परमेश्वर दिनुभएको वरदानलाई चाहिँ हामीले घमण्ड गर्न थाल्यो भने यो हराएर जान्छ।
अनि यो ज्ञान र बुद्धि परमेश्वर दिनुभएको यो सधैँभरि कायम रहनुको लागि चाहिँ हाम्रो जीवन इमान्दार हुनु पर्यो। यो इमान्दारको कारणले गर्दा त्यो युसुफले जस्तै एउटा राजा खत्तम भएर गयो, सोरको राजा, यहेजकेल 28मा। अनि सोरको राजाको पछाडि चाहिँ को थियो? शैतान थियो। शैतानलाई उसलाई पुरा चलाउँदै थियो, टायरको राजालाई पुरा शैतानले चलाउँदै थियो त्यो राजालाई। त्यो राजाको ज्ञान र बुद्धि भएको भए, परमेश्वरको डर राख्ने भएको भए, परमेश्वरको सल्लाह लिने भएको भए त्यो शैतानलाई उसले पार्ने थियो। तर राजा त आफ्नो घमण्डमा, धन सम्पत्तिको घमण्डमा भयो, परमेश्वरको ज्ञान र बुद्धिलाई इन्कार गर्यो, परमेश्वरलाई जान्नु चिन्नु खोज्नु पनि छैन। अन्तमा शैतानले पनि श्राप पारेर त्यो तल पृथ्वीमा झार्यो, परमेश्वरबाट श्रापित भयो। त्यो एउटा स्वर्गीय दूत थियो, त्यो झार्यो अनि यो राजा पनि श्रापित भयो। तर युसुफ हेर्नुहोस् त, युसुफ कस्तो इमान्दार भयो, शासक पुग्यो ऊ, उसलाई कस्तो जग्गामा गयो त्यो बिचरा, र पनि अन्तमा गएर विजयी भयो। इमान्दारपनलाई जोगाएर राख्यो, इमान्दारपन जोगाएर राख्यो अनि उसको विश्वास पनि जोगाएर राख्यो। अनि उसलाई दिनुभएको परमेश्वरले ज्ञान र बुद्धिको वरदानलाई पनि आफ्नो इमान्दारपनको कारण जोगाएर राख्यो। यसकारण तपाईँ र म परमेश्वरलाई धन्यवाद होस्। हामी कति हाम्रो हातमा बाइबल छ, यो बाइबल एकदमै बेसी पढ्नुहोस्। अब अलिक दिनमा बाइबल हराएर जान्छ, अब एकदम प्रभुको आगमन पनि नजिक छ। अनि यसकारण हामी जति पढेको छौँ हामी अरूलाई दिन सक्छौँ। हामी जति पढ्छौँ आफ्नो परिवारको लागि, मण्डलीको लागि हो। यसकारण भोलिको दिन तपाईँलाई म सुसमाचारको वरदानको विषयमा अनि पर्सि चाहिँ विश्वासको वरदान, यो भोलि चाहिँ सुसमाचार पनि एउटा वरदान हो, ठुलो वरदान हो। यो विषयमा हामी भोलि हेर्नेछौँ। र आज चाहिँ हामीलाई परमेश्वर दिनुभएको बुद्धिको वरदान, ज्ञानको वरदानको लागि हामी जो दिनुभएको छ तपाईँलाई, अब हामी त्यही हो, हामी एकदम इमान्दारसँग हामी रह्यौँ भने सबै वरदानहरूको हाम्रो इमान्दारपनले गर्दा त्यो अझै फ्रस्टिएर जान्छ। आमेन। अझै बढेर जान्छ। यो ज्ञान र बुद्धिको वरदानले सारा मण्डलीले एकतामा बलियो बनाउँदै लान सक्छौँ। आमेन। छरपष्ट भएकोहरूलाई पनि बटुलेर हामी ल्याउन सक्छौँ। आमेन। अनि बुद्धिको वरदानले अरूले पनि त्यही ज्ञान प्राप्त गर्दै जान्छन्। आमेन। अनि उनीहरूले पनि गएर त्यस्तै काम सेवा गर्दै जान्छन्। आमेन। अनि आज बर्जिलेललाई सबै कारिगरीको आत्मा सबै थियो नि, ढुङ्गा कसरी खोप्नु, कहाँनिर त्यो मणि लगाउनु, कहाँनिर कस्तो आकार बनाउनु, कस्तो डिजाइन बनाउनु, कसरी त्यो भित्र खानु, छिनो मार्तल टक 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 कसरी चलाउनु, ढुङ्गालाई कसरी खोप्नु, सुनलाई कसरी आकार दिनु, चाँदीलाई कसरी आकार दिनु, परमेश्वरको भाँडाकुँडा कसरी बनाउनु, कसरी बनाउनु। छिनो त छ उसलाई, सबै छ सामान पनि, अनि ऊ त एकदम बनाउने मिस्त्री, भयङ्कर कारिगर हो। तर उसलाई परमेश्वरले यदि वरदान नदिएको भए, ए बर्जिलेल भनेर नाम काटेर तँलाई म ज्ञानको आत्मा, बुद्धिको आत्मा, प्रवीणताको आत्मा दिँदैछु, तेरो छिनो र मार्तललाई अभिषेक गर्दैछु, तेरो औँलाहरूलाई अभिषेक गर्दैछु, तर यस्तो बुद्धि लगाएर काम गर्नेछ र मेरो मन्दिर तैँले यस्तो बनाउनेछ। आज तपाईँ र म बर्जिलेल हो, हाम्रो हातमा पनि छिनो र मार्तोल छ। मण्डलीलाई सिँगार्नु नसक्दा नसिँगार्नु हाम्रो हातमा छ। हामीले पनि त्यो लगाउनु पर्यो, हामीले पनि सिमल्नु पर्यो, जान्नु पर्यो। र हाम्रो मण्डलीलाई आत्मिक जागृतिले पुरै मण्डली पवित्र आत्माले भरपुरी भएको बनाउनुको लागि तपाईँ र मलाई नाम काटेर भन्छ, हे फलाना तँलाई पनि म अभिषेक गर्दैछु। हालेलुया। तेरोमा भएको जो वरदान छ त्यसलाई म अझै अभिषेक गर्दैछु, तर अझै यो कुरोको कमी छ, तँलाई ज्ञान र बुद्धिको वरदानको पनि खाँचो छ। तर अरू वरदान थियो, तर हे मेरो नानी तिमीलाई यो वरदानको खाँचो छ, आज तिमीलाई म ज्ञान र बुद्धिको वरदान दिँदैछु। त्यो ज्ञान र बुद्धिको वरदानको द्वारा अरू वरदान असल ढङ्गले डिसिप्लिनको साथ, आत्माको भरपुरीको साथ तिमी चलाउनेछौ। संसारको मान्छेले मेरो महिमा तिम्रो जीवनबाट देख्नेछ। आमेन, हालेलुया। यो परमेश्वरको आवाज। आज तपाईँ र मलाई सुन्दा सुन्दै हामीलाई परमेश्वर दिनुभयो। हामी मफीबोशेत जस्तो टेबलमा आएको थियौँ, हालेलुया। हाम्रो सबै अयोग्यतालाई टेबल मुनि हामीले लुकाइदिनु भयो। ओ हालेलुया। परमेश्वरले भन्नु किन यसलाई म दिँदिनँ, यो किन आयो भन्नु भएन। तर परमेश्वरले मपीबोशेतलाई हेर्दाखेरि उसको साथी जोनाथनलाई जोनाथनको अनुहार देख्यो। त्यस्तै प्रकारले आज तपाईँ र मलाई पनि प्रभुले हामीलाई परमेश्वर पिताले हेर्दा उहाँको प्रिय पुत्रलाई हेरेर तपाईँ र मलाई हेर्दा उहाँको प्रिय पुत्रद्वारा हामी धर्मीमा गणना भयौँ। आमेन। अनि आज परमेश्वर तपाईँ र मलाई मिठो भोजन तयारी गरेर दिनुभयो। हालेलुया, हालेलुया। भोजनको थाल पस्केर सारिदिन्छौ सधैँ अघि, देखेर तिम्रो यो दया शत्रु मेरा जल्छन् आदि। भोजनको थाल पस्केर सारिदिन्छौ सधैँ अघि, भोजनको थाल पस्केर सारिदिन्छौ हाम्रै अघि, देखेर तिम्रो यो दया शत्रु मेरा जल्छन् ती, प्रभु मेरो गोठाला हुन्, मलाई केहीको घटी हुँदैन। परमेश्वरलाई महिमा होस्। आमेन। धन्यवाद। प्रभुको महिमा होस्।